काठमाडौँको चक्रपथदेखि थोरै भित्रपट्टि नारायणथान भन्ने ठाउँ रहेको छ। त्यही नारायणथान भन्ने ठाउँमा बुढानिलकण्ठको मन्दिर रहेको छ। यति बेला तपाईले देखिरहनु भएको दृश्य त्यही मन्दिर भित्रको हो। काठमाडौँ भित्रको मन्दिरहरू मध्ये यस मन्दिरलाई पनि विशेष मानिन्दछ। यस मन्दिरको आफ्नै विशेषता रहेको छ। हामी देख्न सक्छौं पर्खालले घेरिएको भित्रपट्टि एउटा पोखरी रहेको छ, जसको बीच भागमा विष्णु भगवानको मूर्ति आकाशतर्फ फर्केर सुतिरहेको अवस्थामा देखिन्छ। यस मन्दिर र विष्णु भगवानको यस मूर्तिको आफ्नै प्राचीन कथा छ। भनिन्छ करिब 5100 वर्ष अगाडि द्वापर युगमा यो मूर्तिको उत्पत्ति भएको थियो। यस विषयमा हामीले यस मन्दिरका एक गुरुसँग सोधेका छौँ।
अब यस्तो हो, त्यति बेला द्वापर युगको कथालाई लिने हो भने चाहिँ द्वापर युगको कहानी यही नै हो। अनि त्यसपछि के भयो त भन्दाखेरिमा द्वापर युगपछि कलियुग आयो। द्वापर युग भनेको आजभन्दा लगभग 5100 वर्षभन्दा पनि पहिलाको कुरो हो। अब यो क्रम समय बित्दै जाँदाखेरि यो काठमाडौँ उपत्यका चाहिँ जलै जलले पानी नै पानीले भरिएको भन्ने पनि हामीले सुनेका छौँ। मञ्जुश्रीले चाहिँ यो चोभारको डाँडो फोडेर अनि पानी निकासा गरेको भनेको पनि सुनेका छौँ। समयकालमा यहाँ पानी जम्मा हुन थाल्यो। पानी जम्मा हुँदै गएपछि साह्रो जमिन भरियो। भरिसकेपछि जलै जल थियो। जलै जलको क्रममा यो मन्दिर चाहिँ यहीँभित्र चाहिँ के भयो, पुरिन गयो। अब पुरिन गइसकेपछि अब चोभारको डाँडो फोडेर पानी निकालियो। पानी निकासा गरिसकेपछि अब यहाँ खेतीपाती हुन थाल्यो। खेतीपाती मानव बस्ती बस्न थाल्यो। अनि खेतीपाती हुने क्रममा किसानहरूले चाहिँ यहाँ धान खेतीहरू गर्ने गर्दथे। त्यसै क्रममा यहाँ चाहिँ यो जुन धान राख्ने खलो भन्छ, त्यही खलो बनाउँथे। अनि यहाँ जो धान थुपार्यो त्यो धान आज थुपारेको धान भोलि दुई गुणा भई डबल भइदिने, त्यस्तो भयो। त्यस्तो भइसकेपछि अब पक्कै पनि यहाँ केही न केही त छ, हेर्नु पर्यो भनेर चाहिँ अनि त्यसलाई उत्खनन गर्दाखेरि खन्ने क्रममा त्यहाँ खन्दै जाँदाखेरि मूर्ति रहेछ। मूर्तिमा चोट लाग्यो। चोट लाग्दाखेरि रगत निक्ल्यो त्यहाँबाट। अहिले पनि हामीले देख्न सक्छौँ मूर्तिको चाहिँ एउटा नाकमा पनि अलिकति चोट छ र एउटा हातमा पनि, हातको बुढीऔँलामा पनि अलिकति चोट छ। त्यो खन्ने क्रममा रगत निक्लिसकेपछि हो के रहेछ भनेर झन् उनीहरूले चाहिँ राम्रोसँग हेर्दाखेरि अब दिव्य भगवानको चाहिँ मूर्ति देखिन गयो। त्यति बेलाबाट अनि त्यसपछि यहाँ पूजाआजाहरू प्रारम्भ हुन थाले।
यस मन्दिरभित्र रहेको विष्णु भगवानको मूर्तिको बारेमा म तपाईलाई एउटा आश्चर्यचकित कुरा सुनाउन जाँदैछु। सायद धेरैले यो विषयमा थाहा छैन होला। दृश्यमा देखेको यस विष्णु भगवानको मूर्तिको दाहिनेपट्टिको छेउमा पानीमा अलिकति निहुरेर हेर्ने हो भने त्यहाँ उक्त विष्णु भगवानको चित्र देखिन्छ। अचम्म लाग्दो कुरा के छ भने जब मूर्ति आकाशतर्फ फर्किरहेको छ भने भगवान विष्णुको चित्र कसरी दाहिनेपट्टिको छेउमा पानीमा देखियो? यस बारेमा विश्वका वैज्ञानिकहरूले पनि अहिलेसम्म पत्ता लगाउन सकेका छैनन्। हेर्नुहोस् के भन्छन् त यस विषयमा यहाँको गुरु।
एकदमै हो, जस्तो हामी भगवानको मूर्ति यहाँ रहेको छ, हामीले पनि दर्शन गर्न सक्छौँ त्यसलाई। भगवानको मूर्तिको तल्लो भागमा यदि हामी झुकेर हेऱ्यौँ भने त्यहाँ भगवानको स्वरूप, जो भगवान माथि फर्केर सुत्नु भएको छ, माथि आकाशतिर हेर्नुभएको छ। अब हाम्रो छाया के हुन्छ भन्दाखेरिमा छाया पर्दाखेरि तल्लो भागको छाया देखिनुपर्ने हो। खास विशेषता के हुन्छ भन्दाखेरि अपोजिट साइडको चाहिँ छाया देखिनुपर्ने हो। तर यहाँ के छ भन्दाखेरिमा एउटा अब भगवान माथि फर्केर सुत्नु भएको छ, त्यहाँ जलमा हेर्दाखेरि चाहिँ नि भगवानको जुन माथि फर्केको स्वरूप छ त्यो जलमा देखिन्छ। यो कुरालाई चाहिँ साइन्सले पनि अहिलेसम्म पत्ता लगाउन सकेको छैन र यसको महिमा भनौँ न, त्यसले पनि यसको महिमा साक्षात् भगवानको स्वरूप नै हो भन्ने कुराको चाहिँ वर्णन गरिरहेको छ।
सुनिहाल्नुभयो गुरुको कुरा। साँच्चै नै यहाँ भगवानको केही लीला भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। यस मन्दिरमा विशेष गरी कार्तिक महिनामा अधिकांश भक्तजनको भिड लाग्ने गर्दछ।
भगवान विष्णुको विशेष गरेर हरिहर स्वरूप, भगवान विष्णुको पनि प्लस अनि शिवजीको पनि हरिहर स्वरूप हो। हजुरहरूले देख्न सक्नुहुन्छ भगवानको मूर्ति कस्तो छ त भन्दाखेरिमा शङ्खचक्र गदा पदम गदा, यो तीनवटा हातमा तीन चिज लिनुभएको छ र एउटा हातमा भस्मको गोला लिनुभएको छ। अनि त्यसपछि गएर भगवानले नाकको गहना धारण गर्नुभएको छ।
स्वरूप भगवान विष्णुको जस्तो शङ्खचक्र गदा पद्म धारण गरेको हुनाले गर्दाखेरिमा यो भगवान हरिहरको स्वरूप हो। विशेष गरेर विष्णु भगवानको रूपमा चाहिँ यहाँ आराधना गर्ने गरिन्छ। त्यसले गर्दाखेरिमा अब हरिहर स्वरूपमा गर्दा त साउनमा पनि भिडभाड बढी हुनुपर्ने हो, तर यहाँ त्योभन्दा पनि विष्णु भगवानको रूपमा विशेष मानेको हुनाले कार्तिक महिनामा चाहिँ यहाँ बढी भिडभाड हुने चलन छ। अनि विशेष गरेर कार्तिक महिनाको चाहिँ नै हरिबोधनी एकादशीदेखि लिएर 5 दिन चाहिँ विशेष यहाँ पर्व मेलाहरू लाग्ने चाहिँ गरेको छ। त्यस्तै गरेर अक्षय तृतीयामा पनि विशेष चाहिँ मेला यहाँ लाग्दछ। जनै बुढियाको समयमा यस्ता विशेष पर्वहरूमा चाहिँ विशेष यहाँ मेला लाग्ने गर्दछ।
यस मन्दिरभित्र एउटा आश्रम पनि रहेको छ, जहाँ थुप्रै बालबालिकालाई संस्कृत लगायत अरू विषयमा ज्ञान दिइन्छ। तपाई पनि एकपटक यस मन्दिरमा गएर हामीले यस भिडियोमा बोलेका ध्रुव सत्य कुरा आफ्नै आँखाले हेर्न र अनुभव गर्न सक्नुहुनेछ।